नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले के कुरा चाहिँ सिक्न जाँदैछौँ भन्दाखेरि, के कुरा चाहिँ हामीले आजको भिडियोमा गर्न जाँदैछौँ भने हाम्रो नजिकै गरेको 2081 सालको बडा दशैंको चाहिँ सबैलाई यहाँहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ म शुभकामना पनि दिन चाहन्छु है। आउँदै गरेको बडा दशैंको चाहिँ धेरै धेरै शुभकामना, यहाँहरूको दशैं राम्ररी बितोस्। यो कुराहरू राख्दाखेरि जुन शुभकामना आदान प्रदान गर्ने हाम्रो फेसबुकदेखि लगेर टिकटक, इन्स्टा होइन, भाइबर, वाट्सएप अनेक सामाजिक सञ्जालहरू छन्। ती सामाजिक सञ्जालमा हामीले आफ्नो डिजाइनमा, आफ्नो कन्सेप्टमा आफूले बनाएर, हामी त जे भए पनि कम्प्युटर नलेज भएको मान्छे हो होइन, केही न केही कम्प्युटर ज्ञान त हामीसँग छ। त्यो हुँदाखेरि त्यो ज्ञानलाई चाहिँ सही सदुपयोग गरेर अब आउँदै गरेको बडा दशैंको चाहिँ एउटा शुभकामना पोस्ट बनाएर हामीले कसरी पोस्ट गर्न सक्छौँ, केही आइडियाहरू, केही टिप्स ट्रिक कुराका कुराहरू होइन, मैले बनाएकै डिजाइन, मैले सिकाएकै डिजाइन तपाईँले गर्नुपर्छ भन्ने होइन कि मैले दिएको आइडिया प्रयोग गरेर, मैले दिएको टिप्स ट्रिक प्रयोग गरेर तपाईँले पनि त केही डिजाइनहरू बनाएर त्यसलाई क्रिएसन गर्न सक्नुहुन्छ होइन, आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँहरूलाई राख्दै म तपाईँहरूलाई एउटा यहाँनिरबाट मेरो स्क्रिनमा हेर्नुहोला। जस्तो यहाँनिरबाट यो टाइपको एउटा शुभकामना पोस्ट छ दशैंको होइन, नर्मल छ, केही पनि छैन। हामीले डिजाइनहरू बनाउँदाखेरि सकेसम्म भनेको नर्मल नै बनाउन सिक्नुपर्छ, नर्मल होस् सबै कुराहरू चाहिँ होइन, त्यो क्याच्याङ म्याच्याङ नहोस् होइन, फन्ट्सदेखि लिएर सबै कुराहरू हामीले म्यानेजमेन्ट गर्नुपर्छ। हो यस्तो टाइपको डिजाइन आज मैले कस्तो तरिकाबाट बनाउन सक्छौँ कि आइडियाहरू सेयर गर्नेछु यहाँहरूमा चाहिँ होइन। त्यो हिसाबले अब म तपाईँहरूलाई यहाँनिरबाट मेरो कम्प्युटरमा फोटोसप ओपन छ है, फोटोसप ओपन गर्छु। फोटोसप ओपन गरिसकेपछि म एउटा साइज लिन्छु। साइज हामीले यो poster design, social media poster design बनाउने भएको कारणले यहाँनिरबाट पिक्सल चुज गरेर 1080 1080 अनि 300 राखेर मैले ओके गरिदिन्छु। मसँग यहाँनिरबाट साइज आउँछ है। यहाँनिरबाट मैले जुन अघि देखाएँ तपाईँहरूलाई त्यसको PSD file पनि छ, त्यो फाइल पनि म तपाईँलाई यहीँनिरबाट देखाउन चाहन्छु होइन। यहीँनिर छ मसँग त्यो फाइल पनि। त्यो फाइलहरूलाई पनि मैले तपाईँलाई कति कुराहरू चाहिँ छिटोको लागि यही कुराहरू कपी गरेर पनि लगेर देखाउँछु, कति कुराहरू आइडिया पनि दिन्छु। अब सुरु गरौँ हामीले केही कन्सेप्टका कुराहरू। यहाँनिरबाट मैले एउटा फोल्डर बनाएको छु जुन मलाई यो डिजाइन गर्दाखेरि आवश्यक पर्छ। यहाँनिरबाट तपाईँलाई म देखाउन चाहन्छु है। मेरोमा यहाँनिर त्यो फोल्डर रहेको छ, यो दशैं पोस्ट भनेर मैले यहाँनिरबाट एउटा फोल्डर नाम दिएर, जस्तो यो पिङको फोटोहरू, त्यसपछि एउटा टिका लगाउँदै गरेको फोटो, अनि एउटा जुन पहाडहरू हामीले डाँडाकाँडा हरियाली बनाउनु पर्छ भएर यो टाइपको त्यो तरिकाले, त्यसपछि गएर हाम्रो दुर्गा माताको चङ्गाको एउटा आकाशको सिनको जमराको कुराहरू आदि इत्यादि हामीले फोटोले चाहिन्छ हामीलाई सुरुमा त्यो फोटो ल्याउने। जस्तो मैले सबैभन्दा पहिला आकाशको फोटो लान्छु मेरोमा है। यहाँनिरबाट यो आकाशको फोटो यो पेजमा लिन्छु मैले, र मैले सुरुमा यसलाई के गर्छु त यहाँ राखेर ब्याकग्राउन्ड बनाउँछु। जस्तो यसलाई मैले ठुलो बनाउँछु, कतिको एडजस्ट हुन्छ, कतिको आवश्यकता अनुसार मिलाउन सकिन्छ त्यही अनुसार म यहाँनिरबाट के गर्छु त यसलाई म्यानेज गर्छु। लगभग म अहिले यसलाई यति नै गर्छु। तपाईँले पनि यही खालको एउटा सिन डाउनलोड गरेर यसले चाहिँ के दिन्छ भने लुक्स राम्रो दिन्छ कि, यहाँनिरबाट देख्न सक्नुहुन्छ पछाडि यो भरे लुक्स राम्रो बनाउँछ, त्यो भएर एउटा सिन हाल्नु होला। अब यसमा ओपासिटीहरू घटाएर मिलाउने ओर्ने भन्ने कुराहरू चाहिँ छँदैछ। अब यहाँनिरबाट मलाई दुर्गा माताको फोटो चाहिन्छ, म दुर्गा माताको फोटो यहाँ फोटोसपमा लिन्छु। त्यसपछि गएर मैले यो फोटोलाई यहाँ ड्र्याग गरेर ल्याउँछु। यसलाई मैले आवश्यकता अनुसार सानो बनाएर एडजस्ट गरेर लगभग अहिलेलाई यहाँ राखिदिन्छु। यसलाई म कन्ट्रोल ए गर्छु, यहाँनिरबाट सेन्टर गरिदिन्छु। देख्न सक्नुहुन्छ यो सेन्टर हाम्रो हुन्छ, कन्ट्रोल डी। अब यति भइसकेपछि यहाँनिरबाट जस्तो छ हाम्रो यहाँनिरबाट यो बडा दशैं लेखेको यो म लेख्दैछु। अनि यहाँनिरबाट देख्न सक्नुहुन्छ यो दशैंमा चाहिँ के गरेको छु मैले, सही चाहिँ यो अलिकति फरक ढङ्गले होइन, फरक स्टाइलले यो बनाएको छु। दशैं यो टाइपको कसरी बनाउने त्यो पनि हामी हेर्छौँ। जस्तो यहाँनिरबाट म टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा गइसकेपछि यहाँनिरबाट फन्टलाई म गणेश फन्ट बनाउँछु। यहाँनिरबाट टाइप गर्छु है, बडा द। अब सही यस्तो हुनुपर्ने, सही चाहिँ मैले जमराले बनाउने हुनाले अहिले म द स मात्रै लेख्छु। यसलाई हामी अहिले एकछिनमा एडजस्ट गर्नेछौँ। यसको साइज मैले बढाएँ, यसलाई म यतातिर लिएर एडजस्ट गर्छु है। यसलाई म रेड कलर बनाउँछु अहिले। यसलाई हामी थोरै ग्रेडियन्ट दिउँ। यहाँनिर म स्टाइलमा आएँ, ग्रेडियन्ट ओभरलेमा जान्छु होइन।
यहाँ स्टाइलमा जाउँ, हामी स्टाइलमा गइसकेपछि ग्रेडियन्ट लिउँ र यही मैले ब्ल्याक एन्ड व्हाइट नै लिएँ। यसमा गएर मैले पुरै हल्का डार्क जस्तो लिन्छु, डार्क रेड, त्यसपछि गएर यसमा पुरै लाइट रेड हैन, यो तरिकाले लिन्छु। मैले ओके गरिदिन्छु, ओके गरिदिन्छु र यसमा थोरै स्टकको कुराहरू पछि लगाउँला। अब दशै बनाउनु छ हामीले। मसँग यो एउटा जमरा छ है, यो जमरा लिन्छु म र यो जमरा म के गर्छु त, यहाँ तपाईँले थोरै यहाँ चाहिँ थप नयाँ कुरा होइन, थप कन्सेप्टको कुरा यसमा छ, यो तपाईँले थोरै ध्यान दिनु होला। मैले यसलाई सानो बनाउँछु, आफ्नो पेजलाई जुम गरेँ, यसरी म जुम गर्छु। जुम गरिसकेपछि यसलाई म यो तरिकाले रोटेट गर्छु है। यसलाई यस्तो तरिकाले घुमाउँदा र यसलाई यस्तो तरिकाले रोटेट गर्दा राम्रो होला। सही भनेपछि यता फर्केको हुनु पऱ्यो नि त होइन। यसलाई म यहाँनिरबाट लगेर एडजस्ट गर्छु, छोटो पनि बनाउँ, बढाउँ पनि, कुन तरिकाले मिलाउँदा त्यसलाई एडजस्ट गर्न सकिन्छ त होइन। हल्का ठुलो पनि बनाएर हेरौँ, यो तरिकाले राखेँ र मैले यहाँ जुन तलको यो मेरो जमराको जुन यो निलो हरियो भाग छ यसलाई चाहिँ म यसरी सिलेक्सन गरेर डिलिट गरिदिन्छु है। तपाईँले जुन टुलले पनि सिलेक्सन गर्न सक्नुहुन्छ। मैले यही जमरालाई फेरि कन्ट्रोल जे गरेर कपी गरेँ र यसलाई यता सारिदिन्छु र हल्का यो तरिकाले रोटेट गरिदिन्छु, यसलाई सानो गरिदिन्छु अनि जुन यहाँको छ यो चाहिँ म काटिदिन्छु, जमरा मात्रै राखिदिन्छु। यसरी म काटिदिन्छु, डिलिट गरेँ र यसलाई यहाँनिरबाट एडजस्ट गरेर भित्र हालिदिन्छु। मैले ब्याकग्राउन्डभन्दा भित्र यो तरिकाले मैले यसमा डिजाइन दिएँ होइन। यस्तो तरिकाले हामीले पनि मेन्टेन गर्न सक्छौँ। तपाईँले आफूले अझै बेस्ट गर्नु होला, आफ्नो बेस्ट दिनु होला होइन। कन्सेप्टको लागि अहिले हामी यस्तै गर्छौँ। अब हामी ब्याकग्राउन्डको सबै यो टेक्स्टलाई हामी ग्रुप गरौँ एकचोटि। हामी हेरौँ, हामीसँग भनेको यो छ, कन्ट्रोल सिफ्ट गरेर मैले ग्रुप गरेँ। जुन यो टेक्स्ट छ यतिलाई, यो टेक्स्ट र जमरालाई मैले ग्रुप गरेँ कि यसमा म व्हाइट स्टक दिन्छु है। तपाईँले ग्रुप नगरे पनि त्यसलाई आफूले आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। मैले व्हाइट स्टक दिएँ, ओके गरिदिन्छु। हल्का ब्ल्याक स्याडो पनि दिन्छु यसमा म होइन, हल्का स्याडो पनि दिउँ यो तरिकाको। ल ओके डन। यसरी हामीले यो गर्न सक्छौँ। अब बडा दशैंको शुभकामना कुराहरू हामीले लेख्न सक्छौँ होइन। म चाहिँ अब भिडियोहरू धेरै लामो हुने भएको कारणले तपाईँलाई जुन सिकाउनु पर्ने मेन ट्रिकहरू छ त्यो मात्रै सिकाउँछु, अरू सबै कुराहरू चाहिँ तपाईँलाई मसँग यहाँ पिएस फाइल छ, यी कुराहरू लगेर देखाउँछु। जस्तो मसँग के छ त, यहाँनिरबाट यो दीपावलीको मसँग छ, यसलाई म जस्ताको तस्तै यहाँ लिएर एडजस्ट गर्छु। शुभकामना लेखेको छ, यसलाई पनि एडजस्ट गर्छु होइन त। म तपाईँलाई सरस्वती मात्रै गरेर देखाउँछु, त्यति धेरै। यसलाई हल्का माथि सारौँ, यसलाई हल्का माथि जाउँ, यसमा हल्का यति छ। अब यसमा हाम्रो जुन यो टाइपको यहाँनिरबाट व्हाइट छ होइन, यहाँनिरबाट हेर्दा यो व्हाइट छ नि, यो कसरी बनाउने भने यसमा पनि तपाईँले थोरै ध्यान दिनु होला। जस्तो यहाँनिरबाट हामीले एउटा ब्रस टुल नयाँ लेयर, पहिला मैले नयाँ लेयर क्रिएट गरेँ। यहाँनिरबाट हामीसँग ब्रस टुल भन्ने पाइन्छ है। ब्रस टुलमा यहाँ ब्रसको हामीले जुन यो हेर्दाखेरि हल्का सफ्ट टाइपको के जुन जिगज्याग टाइपको यो खालको टाइपको ब्रस लिने, यो टाइपको ब्रस लिइसकेपछि अनि यहाँनिरबाट के गर्ने, व्हाइट कलर चुज गर्ने र यो ब्रसको साइज बढाउने, यहाँबाट नयाँ लेयर क्रिएट गर्ने र यसरी क्लिक गर्ने भने देख्न सक्नुहुन्छ के हुन्छ त, पछाडिको भाग यसरी लाइटनेस आउँछ। जुन हाम्रो देखिनुपर्ने मेन डिजाइनमा चाहिँ के हुन्छ, एउटा राम्रो उज्यालोपन आउँछ कि कन्सेप्ट निकाल्छ त्यसले होइन। यसरी गरौँ। अब हाम्रो मेन भनेको डाँडाको काम छ यहाँ तलको, यो डाँडाको काम हामी गर्न सकौँ, सिकौँ। यहाँनिरबाट म एउटा सेप्स ड्र गर्छु, गोलो इलिप्स टुल लिन्छु। यसरी म एउटा डाँडाको लागि नयाँ लेयर क्रिएट गर्छु होइन। एउटा ग्रिन कलर जस्तो म एउटा एड गरिदिएँ, यो कलर मैले अहिले एड गरिदिइराखेँ।
मसँग यहाँनिरबाट डाँडाको पनि एउटा फोटो छ, म त्यो फोटो यहाँनिरबाट ल्याउन चाहन्छु। मसँग यो फोटो पनि आयो होइन, यसलाई म यहाँ ल्याउँ। यसको पनि अब यो जुन साइडको व्हाइट छ हामीले यो काट्नुपर्ने हुन्छ, यसलाई म म्याजिक इरेजर टुल लिएर च्वाट पारिदिन्छु है। यसको पनि पिन चार्ट, यसलाई पनि म टिक यो तरिकाले बाई बाई गरिदिउँ होइन त। यो भयो बडा दशैं माथिको यो पनि छ, यसलाई पनि डिलिट गरिदिउँ। यसरी यो मैले राखेँ, यसलाई म यसमा लिन्छु र सिफ्ट थिचेर यो तरिकाले यसलाई ठुलो बनाइदिन्छु। र यो जुन पछाडिको कलर छ, जुन पछाडिको डाँडा हामीले बनाएका छौँ, यसलाई सिलेक्सन गरेर म अलिकति फरक टाइपको, योभन्दा अलिकति फरक टाइपको कलर दिन्छु ताकि डाँडा बन्न हाम्रो सहज होस् होइन। यो भयो। अब यहाँनिरबाट हामीले अर्को एक्स्ट्रा डाँडा थप्नुपर्छ, त्यसको लागि म यहाँनिरबाट पेन टुल लिन्छु र यो तरिकाले एउटा डाँडा क्रिएट गर्छु। यहाँ यसरी म डाँडा क्रिएसन गर्छु। लगभग मलाई यतिमा कन्ट्रोल इन्टर नयाँ लेयर क्रिएट गर्छु र म एउटा यो टाइपको कलर चुज गरेर कलर फिल गरिदिन्छु त्यसमा डाँडाको लागि। अब यहाँनिरबाट हामीसँग एउटा फोटो छ, यो फोटो हामी एड गरिदिन्छौँ। यो फोटो अनुसार के गर्छौँ त, यो फोटो अनुसार हामीले त्यसमा मिलाउँछौँ। यसलाई मैले सबैभन्दा अगाडि ल्याएँ यो फोटोलाई, त्यसपछि हल्का सानो बनाएर यो फोटोलाई म यसमा एडजस्ट गर्छु होइन। यसै गरी हामीले एडजस्ट गर्नु छ नि त। यसलाई म हल्का यसरी के गर्छु त, एडजस्ट गर्छु। यो मिल्यो। अब यो डाँडालाई अलिकति प्रपर तरिकाले मिलाउनु छ हामीले है, यो साइडको डाँडालाई। त्यो हिसाबले म यसमा अब फेरि यसलाई सिलेक्सन गर्छु र कलर त्यही अनुसारको कलर यहाँनिरबाट पिकअप गर्छु। जस्तो एक दुईवटा कलर ट्राई गरेर हेरौँ ताकि देख्नमा पनि ठ्याक्कै डाँडा जस्तो देखियोस् कि। यो पछाडिको ब्याकग्राउन्ड कलर छ सुरुको हाम्रो, यसको पनि ओपासिटी अलिकति फुल भएको हो कि जस्तो लाग्यो, धेरै भएको हो कि जस्तो लाग्यो। म यसमा यो तरिकाले एडजस्ट गर्दाखेरि यो डाँडो जस्तो देखिन्छ, राम्रो बन्छ होइन, अलिकति क्रिएसन आउँछ। यो तरिकाले हामीले गर्न सक्छौँ। यसमा अझै पनि हामीले थपघट गर्नुपर्ने कुराहरू छ भने गर्न पनि सक्छौँ होइन। यही लेयरमा मैले कन्ट्रोल जे गरेँ, यसलाई हल्का यो गरेर योभन्दा अगाडि यो तरिकाको मैले यहाँनिरबाट एउटा थपौँ कि जस्तो लाग्यो। यहाँबाट थोरै हल्का साइडमा देख्न सक्नुहुन्छ, यो साइडमा आयो। यो तरिकाले हामीले यहाँनिरबाट एडजस्ट गर्न सक्छौँ। अब यसमा हाम्रो के छ भन्दा अब चङ्गाहरू ल्याएर हामीले बनाउनु छ, त्यो तरिकाले पनि हामीले क्रिएसन गर्न सक्छौँ। जस्तो यहाँनिरबाट मसँग के छ, एक दुईवटा चङ्गाहरू छ, यो चङ्गालाई अब हामीले यहाँनिर लिएर, सरी यो होइन, मेरोमा यो खुलेन, अर्को चङ्गा लिएर हेरौँ। यो चङ्गा छ मसँग, यो चङ्गा छ, यसलाई यहाँ लगेर के गरौँ त, मसँग यसलाई कन्ट्रोल जेड यो काटिदिउँ, चट्टै पारेर काटिदिउँ होइन। र यसलाई के गरौँ त, हल्का आवश्यकता अनुसार घटाउँ बढाउँ। जस्तो मैले यहाँ राखेँ, यसैलाई मैले अल्ट थिचेर कपी गर्छु, यतातिर पनि लगेर राखिदिन्छु। यिनीहरूको ओपासिटी हल्का घटाइदिन सक्छौँ होइन, ताकि देख्नमा अझै राम्रो बनोस्। यसरी गरेँ मैले। र अर्को टाइपको चङ्गा छ मसँग, जस्तो यो टाइपको चङ्गा छ, यसलाई पनि म यहाँनिरबाट ल्याएर यता एड गरिदिउँ। यसको पनि PNG file छ, यो पनि काटिदिउँ होइन। यसलाई पनि ठुलो बनाएँ, उडेको जस्तो त बनाउनु छ हामीलाई। यो तरिकाले हामीले आवश्यकता अनुसार ठाउँ ठाउँमा आफ्नो तरिकाले मिहिनेत गर्न सक्छौँ। यो तपाईँलाई मैले फाइनलमा थोरै गरेको मात्रै हो, तपाईँले हल्का सानो बनाएर राख्थ्यौँ, अझ यसरी पनि राख्न सक्छौँ। लगभग यसरी हामीले यो तयार पारेको छौँ। अब यहाँनिरबाट तपाईँले अब डिजाइन बाई भनेर लेख्न सक्नुहुन्छ, कुनै साइडमा आफ्नो फोटोहरू लिएर राख्न सक्नुहुन्छ होइन, त्यो हिसाबले गर्न सक्नुहुन्छ। जस्तो यहाँनिरबाट हाम्रो कम्प्युटर इन्स्टिट्युटको हामीले बनाएको थियौँ, त्यो अब मुनि यसरी कम्प्युटर जस्तो यहाँनिरबाट हिजो हेर्ने हो भने घटस्थापनाको थियो एउटा होइन, जस्तो यहाँनिरबाट हामीले यो तरिकाले तल नामहरू राखेको थियौँ भने जस्तो तपाईँले अब डिजाइन बाई भनेर आफ्नै नामहरू पनि राख्न सक्नुहुन्छ, किन राख्नु पनि होला, किन भन्दा कन्सेप्ट तपाईँको, डिजाइन तपाईँको सक्नुहुन्छ भने यसमा एडजस्ट गरेर कतै एउटा फोटोहरू पनि एड गरेर राख्नु होला। यसलाई पनि अझै प्रपर तरिकाले मिलाउनु होला। जुन बडा दशैंमा अलिकति हामीले कन्सेप्ट लियौँ, यो डाँडाहरू बनाउने कन्सेप्ट लियौँ, यो डाँडा तपाईँले आफूले पनि बनाउन सक्नुहुन्छ। यही तरिकाले बनाउँदै कलरहरू मिलाउनु भयो भने तपाईँको डाँडाहरू बन्नेछ। अनि यहाँनिरबाट जुन यो व्हाइटनेसले, जस्तो यो व्हाइटनेस थिएन भने डिजाइनमा यस्तो हुन्थ्यो कि यो व्हाइटनेसले कति धेरै त्यसमा इफेक्ट पारेको छ हेर्नु त। यो तरिकाले तपाईँले अझै पनि मजाले एडजस्ट गरेर बनाउन सक्नुहुन्छ होइन। तर बनाउन चाहिँ बनाउनु होला, तर तपाईँलाई म त्यही रिक्वेस्ट गर्न चाहन्छु। अब यो टेक्स्टहरू कुनमा लेखेको छ भन्दाखेरि यो भनेको हाम्रो गणेश फन्टमै लेखेको हो र यो टेक्स्ट भनेको हाम्रो भनेको रङ्गिला भन्ने फन्ट चुज गरेको छु मैले। तपाईँले आफ्नो आवश्यकता अनुसार आफ्नो रोजाइमा पर्न सफल फन्ट पनि राख्न सक्नुहुन्छ होइन। यसरी तपाईँले आवश्यकता अनुसार म्यानेज गर्नुहोला, आफ्नो तरिकाले क्रिएसन गर्नुहोला। तपाईँलाई मैले थोरै केही टिप्स ट्रिक मात्रै दिएको हो, कतिसम्म हेल्प गर्यो, यदि हेल्प गर्यो ठिक छ, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। तर तपाईँले जस्तो हुन्छ तपाईँसँग त्यतिको कम्प्युटर नलेज भइसकेपछि हामी जतिको यति कम्प्युटर नलेज भएको मान्छेले त्यत्तिकै बस्नु हुँदैन। त्यो भएको हिसाबले अब आउँदै गरेको यति ठुलो महान चाडलाई चाहिँ अब हामीले एउटा शुभकामना पोस्ट बनाएर हामीले फेसबुक होइन, धेरै मान्छेले चलाउने भनेको फेसबुक नै हो, टिकटक नै हो, त्योद्वारा डिजाइन बाई भनेर तपाईँले यहाँनिरबाट काट्दै साइडमा राखेर जस्तो यहाँनिरबाट हाम्रो हेऱ्यौँ भने सुप्रिम सपरिवारको तर्फबाट भनेर यहाँ छ होइन, हाम्रो यो खालको डिजाइन यहाँनिरबाट हाम्रो कम्प्युटर सेन्टरको यो खालको हुँदाखेरि के छ त सुप्रिम सपरिवार तल ठाउँको यो तरिकाले पनि हामीले क्रिएसन गर्न सक्छौँ होइन। हो यस्तो तरिकाले बनाउन सक्छौँ हामीले। तपाईँलाई कन्सेप्ट आइडिया मैले थोरै दिन खोजेको, तपाईँले आफ्नो तरिकाले योभन्दा पनि फरक तरिकाले योभन्दा पनि अझै राम्रो डिजाइनहरू चाहिँ आफूले बनाउन सक्नुहुन्छ। त्यसको लागि खोज्नु होला, तपाईँले सर्च गर्नुहोला, रिसर्च गर्नुहोला, मेहनत गर्नुहोला भन्न चाहन्छु। थोरै भिडियो लामो भयो तर पनि इन्फर्मेटिभ नै रह्यो होला भन्ने आशका साथै हामी फेरि यहाँहरूलाई अन्तिममा पनि म आउँदै गरेको यस बडा दशैं 2081 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको दशैं चाहिँ राम्रोसँग बितोस् होइन। मौसमदेखि लिएर समय त अलिकति खराब चलिरहेको छ, तर पनि यहाँहरूको चाहिँ राम्रो होस्, सधैँ राम्रो होस् होइन। मैले दिएको आशीर्वाद पनि लागोस् भन्दै मलाई पनि आशीर्वाद दिनुहोला। तपाईँहरूले साथ सपोर्ट माया गरिदिनु होला। तपाईँहरूकै साथ सपोर्टले नै मलाई विभिन्न नयाँ नयाँ भिडियोहरू बनाउने ऊर्जा मिल्छ है। यति कुराहरू यहाँहरूमाझ राख्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान।